माओवादी केन्द्रले एमालेलाई निल्छ च्याप्प समातेर, एमाले माओवादीलाई निल्छ। दुईटा मिलेपछि दुईटा फरक फरक बस्ने हो र? फरक फरक बस्ने होइन नि त, मिलिन्छ एकअर्का। दुईटाबाट तेस्रो पार्टी। अब कोही कम्युनिस्टका नाममा म एकजुट हुन्न क्यारे, अब पानी समातेर धर्म भएको रे। अहिले पनि केही केही गैँडाका जस्ता जिब्रा लिएर माया गरेको स्वाङ पार्दै चाट्न खोज्दैछन् हामी। भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ आगामी सरकारले देखाउँछ। एउटा तर्क छ, यसो गर्ने हो भने त नेपाली कङ्ग्रेस त कमजोर हुन्छ नि त भन्छ। कमजोर नहुने चाहिँ एउटा मात्रै बाटो छ, चुनावमा भागै लिनु हुँदैन। नेपालमा त्यो हुन सक्दैन, किनभने यहाँको जनता सङ्घर्षबाट यो परिणाम ल्याएको छ र यो परिणामको रक्षा गर्न हामी पनि तयार छौँ, जनता पनि तयार छ। ए जिब्रो निकालेको देख्नु होला, लौ लौ जिब्रो निकालो के होला भन्ने पर्ला, त्यस्तो केही नगर्नुहोस्। यस्तो जिब्रो हामीले धेरै देखेका छौँ, देख्दा देख्दा जिब्राहरू देखेर बोलेर आएका छौँ र हामी निकट भविष्यमा पार्टी एकता गराउँछौँ। रामवीर मानन्धर, जीवनराम श्रेष्ठ, कतिजना पुग्यो? हरेक मान्छेको आयु सीमित हुन्छ, असीमित आयु कसैको हुँदैन, आयु सीमित हुन्छ। मान्छेको क्षमता सीमित हुन्छ, मान्छेको ज्ञान सीमित हुन्छ, मान्छेको ताकत सीमित हुन्छ, तर इमान सीमित हुँदैन। पूर्ण इमानका साथ हामी काम गर्छौँ, अरू कुरा छोडिदिनुहोस्। आयु कति छ छोड्नुहोस् न, असीमित आयु हुँदैन। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठज्यू, महासचिव ईश्वर पोखरेलज्यू लगायत नेता साथीहरू, काठमाडौँ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित भएर आज हामीले बधाई, सम्मान र स्वागत गरेका प्रतिनिधि सभाका सदस्य माननीय साथीहरू, त्यसैगरी आज बधाई, सम्मान र शुभकामना
हेलो। नमस्ते दाइ। हुन्छ हुन्छ, म बेलुका लिन्छु। हुन्छ, म बेलुका दामोदर दाईको हातबाट लिउँला नि त।
प्रदान गरिएका प्रदेश सभा सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू,
ए हुन्छ हुन्छ, म फोन गर्छु नि तपाईँलाई। हुन्छ हुन्छ, हस् हस्।
सबभन्दा पहिले त म
हुन्छ हुन्छ, हस् दाइ।
काठमाडौँबाट
ए
भर्खरै सम्पन्न निर्वाचनमा
ए हुन्छ।
विजयी हुनुभएका
हजुर, भनिसकेँ।
कमरेड माधव कुमार नेपाल, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य,
हुन्छ हुन्छ हुन्छ। होइन, म यहाँ कार्यक्रममा।
कृष्ण राई,
ए ल हस्।
रामवीर मानन्धर, जीवनराम श्रेष्ठ, कतिजना पुग्यो? कृष्णगोपाल श्रेष्ठ, उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जनताले उहाँहरूलाई सम्मानित गरेको छ आफ्ना अभिमतबाट र म उहाँहरूको कार्यकाल अत्यन्तै सुखद सफल रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसैगरी प्रदेश सभामा अघि त मैले भनेका 10वटा निर्वाचन क्षेत्रमध्ये 6वटा हामीले जितेका छौँ, 60% मात्रै। अब 20वटा निर्वाचन क्षेत्र जो प्रदेश सभाका लागि छ त्यसमा 80% जितेका छौँ हामीले, 16 जना। धेरै साथीहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट, अघि हामीले नाम लिइलिकन सबैलाई बधाई, शुभकामना, सम्मान व्यक्त गरेको हुनाले नाम लिइरहनु परेन। म सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको निम्ति शुभकामना भन्न चाहन्छु। हामीले काठमाडौँमा केही ठाउँमा केही प्राविधिक र अरू कारणहरूले केही ठाउँमा पराजय पनि देख्नु पर्यो। यी कुराहरूबाट शिक्षा लिएर आगामी दिनमा कमी रहन नदिने र विजयलाई सुनिश्चित गर्ने दिशामा हामी सबै अगाडि बढ्नुपर्छ। तर पनि हामीले प्रतिनिधि सभामा काठमाडौँ जिल्लाबाट अघि नै मैले भने 60% अथवा 10 मध्ये 6वटा प्रतिनिधि सभा सदस्य जितेका छौँ, 60%। यो भनेको सोझै बहुमत पनि राम्रो बहुमत हो। त्यसै गरेर प्रदेश सभामा 80% अथवा 20 मध्ये 16 जितेका छौँ, यो राम्रो परिणाम हो। यद्यपि नजितेका ठाउँ हामीले नजित्नुपर्ने कुनै कारण छैन, हामीले नै जित्नुपर्ने हो, तर पनि यस्तो भइहाल्छ र हाम्रो यो विजय यसमा भूमिका खेल्ने प्रेस चौतारी, प्रेस सेन्टर कि मिडिया सेन्टर के भन्छ, मिडिया सेन्टर कि प्रेस सेन्टर, प्रेस सेन्टर र त्यसलाई संयोजन गर्ने साथी समेतलाई पनि हामीले सम्मान गरेका छौँ। सम्मानित हुनुहुने सञ्चार क्षेत्र, तदनुसारको संसद, तदनुसारका सरकार आवश्यक पर्ने हो। मैले अघि भने यस भर्खरै सम्पन्न आम निर्वाचनबाट एउटा नयाँ उचाइ यस देशको लोकतान्त्रिक आन्दोलनले नेपाली जनताले लामो समयदेखि गरेको बलिदानपूर्ण सङ्घर्षको परिणतिले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। हामी नयाँ उचाइमा पुगेका छौँ। त्यो हो संविधानले अवसर दिए पनि त्यसको कार्यान्वयन गर्न सक्ने सामर्थ्य यदि प्रकट भएन भने त्यो खेर जान्थ्यो। किन 7 सालको आन्दोलन 17 सालसम्म घचघच घचघच गर्दै समाप्त? किन 46 सालको आन्दोलनका उपलब्धिहरू जोगाउन सकिएन? किन यस बीचमा एउटा संविधान सभा सिँगै कलाप भयो? यी सबै कुराका पछाडि जनताको सचेत शक्तिको त्यस अनुसारको स्पष्ट नीति दृष्टिकोणका साथको उपस्थिति, त्यस अनुसार शक्ति त्यसको सञ्चालन गर्ने त्यो सामर्थ्यको विकास भएको थिएन। यसपल्ट त्यस सामर्थ्यको विकास भएको छ, जसले गर्दा हामी प्रदेशमा पनि कमसेकम 6वटा प्रदेशमा, कम्तीमा 6वटा प्रदेशमा हामी हाम्रो प्रादेशिक सरकार बनाउन सक्छौँ। किनभने प्रादेशिक सभाहरूमा हाम्रो बहुमत छ 6वटामा 7वटा मध्ये। त्यसकारण प्रदेश सरकारमा सरकार गठनमा वा काममा असुविधा छैन। केन्द्र सरकारमा हामीसँग आरामदायी बहुमत छ। त्यसकारण हामी त्यस बहुमतलाई लिएर संविधानले परिकल्पना गरेका, देशले मागेका, अहिलेको समयको आवश्यकता अनुसारका र जनताका आकांक्षा अनुसारका नीतिहरू बनाएर, कार्यक्रम बनाएर लागू गर्न सक्छौँ। किनभने हामीसँग बहुमतको सरकार छ, त्यस सरकारलाई साथ दिने संसद हुन्छ, त्यस निम्ति कानुन बनाउने संसद हुन्छ र त्यो कानुन र त्यस साथलाई लिएर मुलुक हाँक्ने सरकार बन्छ। त्यसकारण हामी एउटा नयाँ उचाइमा यति बेला गएका छौँ। यो उचाइ हामीले प्राप्त गरेका छौँ। यो धेरै महत्त्वको र गम्भीर कुरा हो। एक दुईटा कुरा म राख्न चाहन्छु। एउटा भ्रमका पछाडि साथीहरू नपर्नुहोस्। यो अहिलेसम्म निर्वाचनको परिणाम आइसकेपछि निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउने आफ्नो संवैधानिक सिलसिला छ। अहिले कुनै त्यसमा समस्या परेको छैन, कुनै समस्या परेको छैन। जस्तो प्रदेश सभाका सदस्यहरू इलेक्टोरल कलेज अथवा निर्वाचक मण्डलका सदस्य कतिखेर हुन्छन् भन्दा शपथ ग्रहण गरेपछि, शपथ ग्रहण गरेपछि मात्रै प्रदेश सभाका सदस्यहरू बल्ल सदस्य हुन्छन् र उनले निर्वाचक मण्डलको सदस्यको हैसियत प्राप्त गर्छन्। त्यसो भएर परिणाम नआइकन त्यो हुने कुरै होइन। त्यसकारण पहिले गठन हुनु पर्यो अनि परिणाम आउँछ भन्दाखेरि त यो त उल्टो कुरा हो। यस्ता भ्रमहरूमा नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो बेकारको अन्यल सिर्जना गर्न खोजिएको छ देशमा। कुनै कुनै देशमा हामीले देखेका छौँ, परिणाम भयो, परिणाम जारी भयो, सत्तासीन तानाशाहहरू मन नपरेको परिणाम आएपछि, मन नपरेको पक्षले जितेपछि म सत्ता छोड्दिनँ भनेर कु गर्ने आदि इत्यादि, ढिटाइ गर्ने, अनेक गर्ने यस्ता क्रियाकलाप दुनियाँमा चलेका देखाएको छ हामीले। तर यो नेपालमा त्यो हुन सक्दैन, किनभने यहाँको जनता सङ्घर्षबाट यो परिणाम ल्याएको छ र यो परिणामको रक्षा गर्न हामी पनि तयार छौँ, जनता पनि तयार छ। अर्को म के आग्रह गर्न चाहन्छु भने एउटा तर्क छ, यसो गर्ने हो भने त नेपाली कङ्ग्रेस त कमजोर हुन्छ नि त भन्छ। कमजोर नहुने चाहिँ एउटा मात्रै बाटो छ, चुनावमा भागै लिनु हुँदैन। नत्र भने कम पनि आउन सक्छ, बढी पनि आउन सक्छ। चुनावमा भाग लिएपछि, चुनावमा भागै लिएन भने न कम न बेसी, होइन भने चुनावमा भाग लिएर मेरो त कम आउने भयो कसरी हुन्छ, मेरो कम आए कसरी मान्छु, यस्तो पनि हुन्छ। यो एकदमै गलत तरिका हो। म नेपाली कङ्ग्रेस जसको लोकतान्त्रिक इतिहास लामो छ, नेपाली कङ्ग्रेसभित्र मेरा व्यक्तिगत तवरका पनि मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्र हामी वामपन्थीहरूले मात्रै लडेर यहाँ ल्यायौँ भन्दैनौँ, तर हिजोका इतिहासका कुरा मात्रै गरेर हुँदैन। आज हाम्रा नीतिहरू, हाम्रा व्यवहार के हुन् देशको सम्बन्धमा, समग्रतामा राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय समानताको सवाल, राष्ट्रिय एकताको सवाल, स्थायित्व र शान्तिको सवाल अथवा समृद्धिका सवालमा, हाम्रा छिमेक सम्बन्धहरूदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धहरूका सवालमा हाम्रा नीतिहरू के छन्, हाम्रा आचरण कस्ता छन्, हामी कति पारदर्शी छौँ, कति स्वच्छताका साथ हामी काम गर्दैछौँ, भ्रष्टाचार नियन्त्रण गरिरहेका छौँ कि छैनौँ, कि भ्रष्टाचारमा चुर्लुम्बा डुबेका छौँ। जनताले हेर्छ कि हेर्दैन? जनता हेर्छ। आजको जमानामा जनताले हेर्छ भने हेरेर मात्रै बस्दैन, त्यो मूर्ति होइन जनता। जनताले फैसला दिन्छ परेका बेला। त्यो कुरा हामी सबैमा हेक्का हुनुपर्छ। जनताले अभिमत जाहेर गर्छ, फैसला दिन्छ, हामी सबैका लागि हो त्यो कुरा। र हामी अब म साथीहरूलाई भन्न चाहन्छु, हामी धेरै साथीहरूले सोध्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ, स्वास्थ्य कस्तो छ? यो धेरै वर्ष भयो, 10-15 वर्षदेखि मलाई लगातार सोध्ने गर्नुहुन्छ साथीहरू, स्वास्थ्य कस्तो छ? म एकदम स्पष्ट भन्न चाहन्छु, स्वास्थ्य राम्रै छ, तर हरेक मान्छेको आयु सीमित हुन्छ, असीमित आयु कसैको हुँदैन, आयु सीमित हुन्छ। मान्छेको क्षमता सीमित हुन्छ, मान्छेको ज्ञान सीमित हुन्छ, मान्छेको ताकत सीमित हुन्छ, तर इमान सीमित हुँदैन। पूर्ण इमानका साथ हामी काम गर्छौँ, अरू कुरा छोडिदिनुहोस्। आयु कति छ छोड्नुहोस् न, असीमित आयु हुँदैन, आयुका सीमा हुन्छ। कति बुद्धि छ छोड्नुहोस् न, बुद्धि जति होला होला, जति बुद्धि छ इमानका साथ काम गर्छौँ, कुनै सीमा त्यसमा चाहिँ यति खटाएर आयु त सीमित छ भने इमान पनि अलिक सीमित इमान राख्नुपर्छ भन्दैन। पूर्ण इमानका साथ सीमित कतिपय कुरा होला, तर हाम्रो इमानमा देशप्रतिको, जनताप्रतिको, लोकतन्त्रप्रतिको समृद्धितर्फका विकासतर्फका हाम्रा प्रयास र समृद्धिका जनचाहना परिपूर्तितर्फको, सुशासनका निम्तिको, भ्रष्टाचार नियन्त्रणका निम्तिको हाम्रो प्रयास पूर्ण इमान्दारिताका साथ हुन्छ र हामी त्यसै अनुसार अगाडि बढ्छौँ। म हाम्रा मान्यज्यूहरूलाई र हाम्रा प्रदेश सभाका सदस्य साथीज्यूहरूलाई यस स्पिरिटलाई बुझेर सम्पूर्ण इमान्दारिताका साथ काम गर्न, सम्पूर्ण बुद्धि बर्गत लगाउन, हाम्रो समय खेर नफाल्न, हरेक कुरालाई अध्ययनशील ढङ्गले कस्तो अवस्थाबाट हामी कसरी अगाडि जान सक्छौँ भन्ने कुरा गरेर अगाडि बढ्न सजग गराउन चाहन्छु। पार्टी लिडरसिपको हिसाबले मैले भन्नै पर्छ, यति बेला उच्चारण गर्न मिल्ने खालको कुरा होइन, तैपनि यदि अरू कुरा त्यस्तै हो, इमानमा तलमाथि पाइएमा, स्वच्छतामा खोट भेटिएमा, लापरवाही फेला परेमा पार्टीलाई सह्य हुँदैन भन्ने मैले निवेदन गरेँ। त्यो समयमा मैले यस कारण कि हामी बहुतै चुनौतीपूर्ण अवस्थामा छौँ, हाम्रा अगाडि महान अभिभार छ। अहिलेसम्म यस्तो देश गरिब भयो हुनै नसक्ने कुरा भइरहेको छ, यस्तो देश गरिब भयो अहिलेसम्म, अब गरिब राख्न सकिँदैन। हाम्रो देशमा भ्रष्टाचार नियन्त्रण किन नहुने? भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ आगामी सरकारले देखाउँछ। कुनै सुनवाई हुने छैन कुनै प्रकारको, चाहे पोलिटिकल लेभलमा होस्, चाहे ब्युरोक्रेटिक लेभलमा होस्, चाहे बिजनेस सेक्टरमा होस्, कहीँ पनि भ्रष्टाचारप्रतिको हाम्रो रवैया बिल्कुलै कडा हुनेछ र पूर्ण रूपमा हामी भ्रष्टाचार मुक्त देश बनाउनेछौँ। प्रशासनलाई आजको 21औं शताब्दीको लोकतान्त्रिक प्रणालीको जनतालाई सेवा सुविधा दिने प्रशासन, विकासका कामलाई अगाडि बढाउने प्रशासनको रूपमा अगाडि जान्छ हो, त्यस अनुसारको प्रशासन हामी खोज्छौँ। हाम्रो नीति त्यो हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी सबैले यति बेला हाम्रा काँधका अभिभाराहरू पुरा गर्नमा केन्द्रित हुनुपर्दछ र हामीले हाम्रा अगाडिका चुनौतीहरू सजिलो अवस्थामा हामी छैनौँ, तर अप्ठ्यारा जनताका अगाडि सामना गर्न नसकिने अप्ठ्यारा केही पनि छैन, हुँदैन। हामीले हेऱ्यौँ नि, अहिलेको परिणाममा पनि हेऱ्यौँ हामीले, हाम्रो विजयको मात्रालाई अलिकति घटाउन सकिएला तर रोक्न सकिँदैन, अलिकति ढिलो गर्न सकिएला अरू रोक्न सक्दैन, कसैले सक्दैन भन्ने कुरा यस निर्वाचनको परिणामले पनि देखाउँछ। यसै गरेर हामी आगामी दिनमा अब समयको आवश्यकता र जनताको चाहना यसलाई पुरा गर्ने दिशामा त्यसै गरी हामी अगाडि बढ्छौँ। अर्को म साथीहरूलाई भन्न चाहन्छु, पार्टी एकता हुन्छ कि हुँदैन भनेर म तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। कसैले हात समातेर लगेर पार्टी एकताको हामीलाई यसो गुरु मन्त्र दिएर त्यो सुनेर आएर हामीले थाले हो र? हामीले गरेको प्रयास हो नि यो सबै। त्यसकारण हामी अब यस देशमा कम्युनिस्टहरूको यत्रो बहुलता हुने, वामपन्थीहरूको यत्रो बहुलता हुने, हामी विभाजित हुने, अरूले शासन गर्ने अनि खेल्ने। अहिले पनि केही केही गैँडाका जस्ता जिब्रा लिएर माया गरेको स्वाङ पार्दै चाट्न खोज्दैछन् हामी। गैँडाले चाट्यो भने के हुन्छ साथीहरूलाई थाहा हो। गैँडाले जहाँ चाट्छ त्यो छाला मात्रै होइन मासु समेत लान्छ चाट्दै। हामीले त्यसरी बडो प्रेमपूर्वक यसो एक किस गरौँ न भनेर जिब्रो निकालेर राख्नु।
अलिअलि नेत्र लगाएको थियो, सबैको भाग्यो।
हामीले त्यो बुझेका छौँ, बुझ्छौँ, हामीसँग ती अनुभवहरू छन्। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्,
अनि त्यो निदाएको मान्छेलाई उठाउने तरिका के।
नआत्तिनुहोस्। तपाईँहरूले अखबारमा पढ्नु होला, कता पढ्नु होला, के होला, केमा हेर्नु होला, विभिन्न सामाजिक सञ्जालहरूमा हेर्नुहोला, ए जिब्रो निकालेको देख्नुहोला, लौ लौ जिब्रो निकालो के होला भन्ने पर्ला। त्यस्तो केही नगर्नुहोस्। यस्तो जिब्रो हामीले धेरै देखेका छौँ, देख्दा देख्दा जिब्राहरू देखेर बोलेर आएका छौँ र हामी निकट भविष्यमा पार्टी एकता गर्दैछौँ। निकट भविष्यमा हामी सरकार पनि बनाउँदै जान्छौँ, पार्टी एकता पनि गर्दै जान्छौँ, एकीकरण पनि गर्दै जान्छौँ। अब नेपालमा कम्युनिस्ट आन्दोलन एकजुट भयो, पहिले एमाले र माओवादी केन्द्र एकजुट भयो। त्यो एकजुट हुने बित्तिकै अरू पार्टीहरू एकजुट हुनै पर्छ। अब कोही कम्युनिस्टका नाममा म एकजुट हुन्न क्यारे, अब पानी समातेर धर्म भाग गरे, ज्यान गए म एकता हुन्न क्यारे भनेर भन्छ भने त के लाग्छ? त्यसले एकता रोकिने होइन। हामीले बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा यसलाई मानेका छौँ। तर अब नेपालमा एमाले र माओवादी केन्द्र एकजुट भएपछि, एकीकृत भएपछि मूलतः र आम रूपमा कम्युनिस्ट आन्दोलन एकजुट भयो। त्यो कुरा हामीले बुझ्नु। हामी ससानो कुराहरूमा अल्झिँदैनौँ। साथीहरूले सोध्छन्, कहिले कहिले केही केही भावना भड्काउन खोज्छन्, भावना भड्काउने कुरा गर्छन्। कतिपयले माओवादीको साथीहरूलाई गएर भन्छन्, अनि मिलेपछि माओवादी त निलिन्छ त, एमाले निल्छ त माओवादी केन्द्रलाई, एमालेतिर पनि आएर भड्काउने कोसिस हुन्छ। के होला माओवादी आएपछि तपाईँहरूको विश्वसनीयता समाप्त हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, यसमा के हुन्छ, यो प्रश्न कसो, ऊ प्रश्न कसो। म सबैलाई चिन्ता नगर्नु भन्छु, एकदम ढुक्क हुनुहोस्। माओवादी केन्द्रले एमालेलाई निल्छ च्याप्प समातेर, एमाले माओवादीलाई निल्छ। दुईटा मिलेपछि दुईटा फरक फरक बस्ने हो र? फरक फरक बस्ने होइन नि त, मिलिन्छ एकअर्का। दुईटाबाट तेस्रो पार्टी, अर्को छुट्टै नयाँ पार्टी, नयाँ ढङ्गले एकीकृत पार्टी बनेपछि अनि त्यहाँभित्र माओवादी छुट्टै, त्यहाँभित्र एमाले छुट्टै खोज्ने हो र? निल्छ के हो निल्छ भने? दुईटा मिलेर एक ठाउँ एउटै भइसकेपछि निल्छ भन्ने कुरै छैन। तर यो भावना भड्काउने यस्ता खालका कुराहरू हुने गरेको छ। दुईटै मिल्छ, दुईटा मिलेपछि पहिलेको खोज्दा हुँदैन। अघि सायद नारायण काजीले भन्नुभयो क्या, एमाले पनि होइन माओवादी पनि होइन, त्यस्तो हुन्छ है भनेर। एमाले पनि होइन माओवादी पनि होइन। अब एमाले खोजेर माओवादी खोजेर त्यहाँभित्र हुँदैन। त्यो त पूर्व थियो, पूर्वतिर भनेको विगततिर, इतिहासतिर फर्किएर इतिहासका राम्रा, अघि माधव कुँवरले भन्नुभयो, इतिहासका राम्रा सही गौरवपूर्ण कुराहरूलाई हामीले सम्मान गर्छौँ। इतिहासतिर फर्किएर इतिहासका कमजोरीहरूलाई काखी च्यापेर अँगालो हालेर, इतिहासका कमजोरीहरूलाई सिरानी हालेर हामी अगाडि जाँदैनौँ। हामी अगाडिको बाटो हेर्छौँ, अगाडिको बाटो कसरी, हाम्रो अगाडिका अभिभारा कसरी पुरा गर्ने। आज हाम्रो अगाडिको मुख्य समस्या हाम्रा अगाडिका चुनौती कसरी सामना गर्ने, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यी चुनौतीहरूको सामना कसरी गर्छ। यस देशमा परिवर्तन ल्याउनु पर्छ कि पर्दैन? अब यदि यसपल्ट यस अभियानले जनताका ती आकांक्षा पुरा गरेन भने कमसेकम धेरै दशकसम्म अर्को सम्भावना हुँदैन, अर्को सम्भावनाले त्यसरी ल्याउन सक्दैन। यसलाई साकार पार्नुपर्छ। जनतामा जुन आशा बनेको छ, दुईटै पार्टीका कार्यकर्ताहरूमा जुन विश्वास बनेको छ, आत्मविश्वास बनेको छ, त्यो आत्मविश्वास खस्कियो भने, निराशा पलायो भने, कार्यकर्ता निराश, जनता निराश, अविश्वासको एउटा चाङमाथि फेरि अर्को रचना गर्नका लागि दशकौंको मेहनत चाहिन्छ। तसर्थ आज हामी जहाँ पुगेका छौँ, जुन उपलब्धि हासिल भएको छ, त्यस उपलब्धिको चाङमा उभिएर त्यसलाई बिग्रिन नदिएर, त्यसलाई जतन गरेर, त्यसलाई सुदृढ गरेर अगाडिका अभिभारा पुरा गर्ने बाटोमा हामी अगाडि बढ्छौँ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, ससाना कुरामा अल्झिने प्रश्नै छैन हाम्रो। हामी ससाना कुरामा अल्झिँदैनौँ। ढुक्क हुनुहोस् साथीहरू, एकदम ढुक्क। हाम्रो एकीकरण विचारहीन शून्यतामा होइन, सही विचारमा, सही उद्देश्यतर्फ, सही गन्तव्यतर्फ, सही नीतिका साथ अगाडि बढ्ने तर्फ नै हुँदैछ, भएको छ। अहिले हामीले जति गरेका छौँ, जहाँ पुगेका छौँ, त्यसले त्यही अग्रगामी बाटो हामीलाई देखाएको छ। अब पनि हामी त्यसै गरी अग्रगामी बाटोबाट जान्छौँ। यस अभियानमा उत्साह साथ योगदान पुर्याउने सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र हामीले निकै अचानक, धेरैले अचानक भने यो चुनावी तालमेल, पार्टी एकता गर्छौँ भन्ने उद्घोष र चुनावी तालमेल जसरी गऱ्यौँ, धेरैले अचानक भने निकै अचानकै आयो। यो कुरा त हामी लामै समयदेखि गर्दै थियौँ भित्रभित्र, किन यो बाहिर ल्याउने हो भने अनेक थरी तत्त्वहरू सक्रिय भएर त्यसलाई बिथोल्ने काममा लाग्थे, त्यो हामीलाई थाहा थियो। तिनका निम्ति अचानक हो, हाम्रा निम्ति सुनियोजित हो, हाम्रा निम्ति योजनाबद्ध हो, उनका निम्ति अचानक हो। तर आम रूपमा भन्ने हो भने अलिक अचानक जस्तो देखियो। अचानक जस्तो देखिए पनि हाम्रो दुईटै पार्टीका तमाम नेता कार्यकर्ता सबै साथीहरूले अचानक जस्तो आइपरे पनि सहज ढङ्गले त्यसलाई स्वीकार्ने र यस उद्देश्यमा आफूलाई समाहित गरेर अगाडि बढ्ने जुन एउटा तत्परता देखाउनु, त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु सबै कार्यकर्ता साथीहरूलाई, दुईटै पार्टीका साथीहरूलाई। आज अघि नारायण काजीजीले पनि भनिसक्नुभयो, प्रचण्डजी यहाँ आउने कुरा थियो, उहाँ आउन सक्नु भएन। उहाँ धुलीखेलमा एउटा कार्यक्रम परिदिएर त्यहाँ नगई नहुने खालको अवस्था बन्यो र उहाँ त्यता जानुभयो र उहाँले आफ्नो तर्फबाट नारायण काजीजीलाई यस कार्यक्रममा सहभागी हुन भन्नुभयो र हामीले नारायण काजीजीले जे कुराहरू भन्नुभयो, माधव कुँवरले जे कुरा भन्नुभयो, मैले जे कुरा भने तिनै कुरा प्रचण्डजीका पनि कुरा हुन्, तिनै कुरा हामी सबैका कुरा हुन्। हामी त्यसै कारणले एकतातर्फ अगाडि जाँदैछौँ। यस एकतालाई सफल पार्न, यसलाई उत्साहका साथ सही दिशामा अगाडि बढाउन हामी लागेका छौँ। साथीहरूलाई त्यही तत्परताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु र अन्त्यमा हाम्रा विजयी साथीहरूलाई फेरि एकपल्ट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु, उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु र नयाँ अभ्यासका प्रदेश सरकार कसरी गर्ने, त्यहाँ कसरी अगाडि बढ्ने, यो संसद त साथीहरूले हेर्नुभएको छ, अनुभव गर्नुभएको छ, प्रदेश त आफैले गर्नुपर्नेछ।
हजुर हजुर
अब तपाईँहरू त कस्तो बनाउने, कुनै चिजको रचना गर्दा त्यसको आकार कस्तो भन्ने कुरा पनि आफैले सिर्जना गर्नुपर्छ।
हजुर। भिड हुन्छ। ए ल हस् सर, हस् हस्।
त्यो आकार समेत आफैले सिर्जना गरेर अगाडि बढ्ने काममा मेहनतका साथ लाग्नका निम्ति आग्रह गर्दै सफलताको शुभकामना दिँदै म यस कार्यक्रमको आयोजनाका निम्ति आयोजक संस्थालाई धेरै धेरै धन्यवाद।
हुन्छ सर। हस्। ल हस् सर, हस्। हस् सर, हस्।